टेन्सन भयो किनभने कुलमान दाईलाई आउट गर्नुभयो नि, ओ my God, यो देशमा चाहिँ काम छैन।
जब तपाईँले
अब देश चलाऊ, केपी बानी देश चलाऊ, शेरबहादुर देवान चलाऊ, प्रचण्डै चलाऊ, यो तिनजना बुढाले चलाऊ यो देश, तर यिनीहरू काम लाग्ने होइन। देशलाई चेन्ज गर्ने र राजा आएर बोल्नु पऱ्यो नि त, सडकमा आउनु पऱ्यो नि भन्नुहुन्छ कि। अब नेता हो र केपी बा शेरबहादुर देव होइन नि त राजा त होइन, यो देशको राजा हो नि त। मलाई म्यासेज गरेर मलाई रातभरि सुत्न दिएको छैन हेर्नु, त्यो मान्छेहरूले, विदेशको मान्छेले होइन।
ए भ्याकेन्सी खुला छ जस्तो गरिकन उनीहरूले मेसेज गर्छन्।
अब जस्तो कि तपाईँ जस्तो मान्छेलाई बिहे गर्न हामी रेडी छु।
आमा
उहाँ आफैले ड्राइभ गर्नुभएको थियो, पछि उहाँ निस्किनु भयो। उहाँको निस्केपछि चाहिँ अनि मैले एउटा सेल्फी खिचेको हो। राजाले नै मलाई चिन्नु भएको रहेछ क्या, राजाले नै है।
ए त्यति पपुलर हाम्रो।
मैले उहाँले मलाई टक्क लाएर होइन फोटो खिच्न दिनुभयो, मेरो क्यामेरामा हेर्नुभयो, उहाँले मसँग मात्रै खिच्नुभयो त्यत्रो हुलमा फोटो होइन, अरूसँग खिच्नु भएन। अनि मैले एउटा सेल्फी चाहिँ खिचेको। मैले एकचोटि राजाले देश चलाएको हेर्नु मन छ, राजा आइदिए हुन्थ्यो। कतिले चाहिँ उसले आफ्नो भाइ मार्यो, बुहारी मार्यो, भतिज मार्यो भने जस्तो आरोपहरू छ नि, त्यो आरोपहरू चाहिँ प्लिज नलाइदिनु के। ठिक छ, अब नेपाल आउनुहोस्, भेटौँला होइन, मिडिया फेस गरौँ। मैले सिधै भनेको, मैले मेरो कतिपय कमी कमजोरी उसले स्वीकार्नु पनि पर्छ होइन। आउनु, तपाईँ नेपाल आउनु, तपाईँले हरेक कुरा गर्नु, मिडिया फेस गरौँ, हुन्छ म आउँछु भनेर भन्नुभएको छ।
हो
अहिले राम्रै कुराकानी भएर
भनेपछि त्यो इन्टरभ्यूले तपाईँको रिलेसन भनौँ, तपाईँको एउटा तपाईँसँग विवाह गर्छु भन्ने मान्छे नि भेटियो। कहिलेकाहीँ अन्तर्वार्ताले राम्रै काम गर्दो रहेछ है।
कति कति भनेको कति आएको, कति आएको, कोहीले चाहिँ आमामा के के भन्ने, कोहीले
युरोप अमेरिकादेखि आएन, कोरियाबाट मात्रै, जापानबाट मात्रै आयो।
कोरियाबाट आएको। म आफू चाहिँ यस्तो चिज रहेछ कि मलाई पनि केटा बिहे गर्नुको लागि चाहिँ मान्छे लाइन लाग्दो रहेछ भन्ने चाहिँ सोचेँ कि म चाहिँ भन्नै नसक्ने मान्छेहरू आएको थियो कि कहिले उसको आमाको फोटो पठाइदिन्छ, कोही मेरो आमासँग बोल्नु न म नेपालमा छैन भनिदिन्छ, कहिले के भनिदिन्छ, यस्तो यस्तो कुराहरू आएको थियो कि।
तपाईँले वाउ।
रिलेसन भयो, सेक्स भयो, सबै कुरा भयो, भोलि पनि त्यो माया पाओस् जस्तो हुन्छ कि हामी छोरी मान्छेले चाहिँ होइन। जस्तो कि अब छोरी मान्छेहरू अब त्यस्तो हुन्छ, अब छोरा मान्छेहरू चाहिँ अब घरकै बुढी छोडिदिने होइन, अब घरको बुढी छोडेर अब अन्त केटीहरूसँग हिँडिदिने
तर मैले पनि अर्काको श्रीमान ताक्छु पनि भन्नुहुन्छ क्या कहिलेकाहीँ
यस्तो हुन्छ। मैले अर्काको श्रीमान ताक्छु भने उहाँहरू आफै नै आउनुहुन्छ त, उहाँको श्रीमानहरू त उहाँहरूले नै राख्नुपर्ने हो नि कन्ट्रोल।
है। अनि भएर एक्स राजा एक्स किङ ज्ञानेन्द्र शाहसँगै खिचेको फोटो भाइरल बनिसकेपछि धेरै सामाजिक सञ्जालमा टिका टिप्पणीहरू आएको छ।
उहाँसँगै केही कमी कमजोरी भएर त मलाई मन पराउनुहुन्छ, मलाई भेट।
यसै विषयमा रहेर कुराकानीमा यतिखेर शर्मिला वाइबा हुनुहुन्छ, म स्वागत गर्न चाहेँ। नमस्ते, स्वागत छ।
नमस्कार सबैजनालाई।
आजभोलि तपाईँ राजावादी हो भन्ने खालको टिका टिप्पणी खेपिराख्नु भएको छ, वास्तवमा हो कि होइन अलिकति प्रश्न पारिदिनुहोस् दर्शक।
यस्तो हो, राजावादी म उसमा पार्टीमा चाहिँ जोइन भएको छैन। राजाले आउनुपर्छ, देश चलाउनुपर्छ। एक्चुअली राजाले देश चलाएको चाहिँ मलाई हेर्नु मन छ। हामीले धेरै नेताहरूको हेरिसक्यो गतिविधिहरू, हजुरलाई पनि थाहा छ होइन। हामीले माओवादी के जस्तो एमाले, काङ्ग्रेस, हरेक नेताहरूको पारा हेरिसक्यो। त्यही भएर चाहिँ एकचोटि चाहिँ राजाले देश चलाएको हेर्नु मन चाहिँ छ मलाई मात्रै होइन, धेरै जनताहरूलाई पनि छ होइन। मान्छेले भन्छ तिमीहरू 10जना मान्छे उफ्रेर राजा आउँछ भन्नुहुन्छ, 10जना होइन नि। अबको यो 15 गते हेर्नुहोस् त, भिड त हुन्छ, मान्छे त्यहाँ मारामार हुन्छ, त्यहाँ मरा कति ठाउँमा त मान्छे मर्छ होला क्या त्यो ठाउँमा त्यो दिनमा।
त्यो कुरा अब सम्भावित घटना होला नहोला त्यो कुरा छोडिदिउँ होइन शर्मिलाजी, तर त्यो जुन खालको तपाईँको फोटो भाइरल बनिराखेको छ, तपाईँ फोटो खिच्न तपाईँ कहाँ आउनुभयो राजा कि तपाईँ चाहिँ जानुभएको हो?
यस्तो हुन्छ त्यो, यस्तो म उहाँकोमा गएको होइन, सिधै कुरा भन्नुपर्दाखेरि चाहिँ यस्तो भएको राजा है, यस्तो त्यो पनि होइन, त्यो पनि मैले भन्न मिल्दैन।
उहाँ नै आउनुभयो हो खिच्नको लागि?
एउटा सामाकोशीमा एउटा सम्मान कार्यक्रम थियो राजाको होइन, त्यो कार्यक्रममा उहाँ आफैले ड्राइभ गर्नुभएको थियो। पछि उहाँ निस्किनु भयो, उहाँको निस्केपछि चाहिँ अनि मैले एउटा सेल्फी खिचेको हो। त्यस्तो अन्यथाहरू नसोचिदिनु होला होइन।
अत्यन्तै शालीन तरिकाले खिच्नु भएको थियो उहाँले, टक्क टाँसिएर खुसी भएर तपाईँले देख्न बित्तिकै जो पनि म दोष हुने खुसी हुने।
होइन मैले चाहिँ होइन, उहाँले चाहिँ मलाई होइन, होइन होइन, यस्तो यस्तो तपाईँले बिस्तारै बोल्ने कि मलाई बोल्न दिनुहुन्छ?
अब हामी पनि बोलौँ, तपाईँ पनि बोल्नुहोस् न।
यस्तो यस्तो हुन्छ, राजावादीमा गयो शर्मिला वाइबा यो त्यो होइन, राजाले नै मलाई चिन्नु भएको रहेछ क्या, राजाले नै है।
ए त्यति पपुलर हाम्रो।
मैले उहाँले मलाई टक्क लाएर होइन फोटो खिच्न दिनुभयो, मेरो क्यामेरामा हेर्नुभयो, एकदम खुसी लाग्यो, एकदम क्राउड फिल लाग्यो क्या त्यतिखेर। अहिलेसम्म जन्मेर चाहिँ मैले राजा हेर्न पाएको थिएन, मैले यो पालि चाहिँ मैले राजा हेर्न पाएँ, म एकदम खुसी नै छु।
अङ्कमाल पनि गर्नुभयो,
अङ्गलमाल भन्दा पनि फोटो चाहिँ खिचेको हो, त्यो रियल फोटो नै हो, मैले खिचेको हो सेल्फी।
फोटो खिच्नुभयो। उहाँले के भन्नुभयो? म तपाईँलाई राम्रोसँग चिन्छु भन्नुभयो।
त्यस्तो होइन, उहाँले चाहिँ अब मुसुक्क हाँस्नुभयो होइन। अनि त्यसपछि उहाँले चाहिँ
फोटोमै देखिया छ मुसुक्क हाँसेको त हँसिलो अनुहार टक्क तपाईँसँग टाँसिएर।
एकदमै उहाँले चिन्नु नै भएर मलाई नि त्यसरी फोटो खिच्न अनुमति दिनु, किनकि राजा भाटा जान त धेरै सोच्नुपर्छ, धेरै विचार गर्नुपर्छ, उहाँको धेरै ठाउँमा उहाँलाई त सेक्युरिटी हुन्छ नि त होइन, सेक्युरिटी हुन्छ, जताबाट पनि उसलाई त जान सकिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँकै अनुमति लिएर चाहिँ मैले फोटो खिचेको हो। म एकदम घेरामा हुनुहुन्थ्यो उहाँ चाहिँ एकदम
उहाँको तपाईँले अनुमति लिएर तपाईँ फोटो खिच्न जानुभयो कि आउनुहोस् फोटो खिचौँ भनेर उहाँले बोलाउनु भयो?
होइन होइन, अनुमति लिएर नि मैले त्यहाँको उहाँहरूको सेक्युरिटी गार्डहरूलाई अनुमति लिएर चाहिँ म खिच्न गएको। त्यसपछि उहाँले मसँग मात्रै खिच्नुभयो त्यत्रो हुलमा फोटो होइन, अरूसँग खिच्नु भएन। अनि मैले एउटा सेल्फी चाहिँ खिचेको मैले।
शर्मिला वाइबालाई चर्चित मान्छेहरूले त चिन्थे नै, चर्चित राजनीतिज्ञहरूले पनि चिन्थे नै, तर यहाँ राजा महाराजा महामहिमहरूले पनि चिन्ने भयो क्या? खास के छ शर्मिला वाइबामा त्यस्तो?
अस्ति यस्तो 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 हुन्छ, अलिक बिस्तारै बोल्नु न है, मेरो टाउको दुख्यो तपाईँले बोलेर। यस्तो हुन्छ क्या, के हुन्छ भने म एकचोटि कार्यक्रममा सामाकोशी कार्यक्रममा देश चलाउन एकचोटि राजा आउनुपर्छ, एकचोटि राजा फर्किनुपर्छ भन्ने मैले जुन एउटा कार्यक्रममा बोलेको भिडियोहरू चाहिँ राजाले हेर्नु भएको रहेछ।
ए तपाईँले बेला बेला कार्यक्रममा भाषण पनि गर्नुहुन्छ?
अनि हजुर, यो भिडियोहरू हेरेपछि चाहिँ सरले उहाँको जुन राजाले हेरेपछि चाहिँ चिन्नु भएको रहेछ कि अब कसले मेरो बारेमा कस्तो बोल्दैछ, को मान्छेले कतिको के गरेछ भने त केयर त गर्छ।
ए वाउ,
अब त्यो पनि हामीलाई त प्रायः मान्छेले चिनिरहेको हुन्छ, कतिपय राम्रो कुराले कतिपय नराम्रो कुराले हाम्रो नाम त आइरहेको हुन्छ।
आउँछ आउँछ।
अब त्यो कारणले गर्दाखेरि चाहिँ राजा आउनुपर्छ, देश बचाउनुपर्छ भन्ने चाहिँ हाम्रो अभियान हो।
त्यो कार्यक्रममा भाषण कसरी गर्नुभएको थियो शर्मिलाजी? अलिकति भन्न मिल्छ? चट्ट त्यही शैलीमा भाषण दिन मिल्छ?
यस्तो हुन्छ, भाषण भन्दा पनि यस्तो हो, आफूले चाहिएको कुराहरू आफ्नो मनको कुराहरू चाहिँ मैले राखेको हो, व्यक्त गरेको हो। त्यस्तो मैले भाषण छाडेको पनि होइन। एकचोटि राजाले देश चलाएको हेर्नु मन छ, राजा आइदिए हुन्थ्यो। कतिले चाहिँ उसले आफ्नो भाइ मार्यो, बुहारी मार्यो, भतिज मार्यो भने जस्तो आरोपहरू छ नि, त्यो आरोपहरू चाहिँ प्लिज नलाइदिनु के। अहिले हामीले यत्रो हेरिसक्यो होइन, केपी बाले चाहिँ देश चलाएको पनि हेऱ्यो, शेरबहादुर देउवाले देश चलाएको पनि हेऱ्यो, प्रचण्डले देश सबै उनीहरू।
तर पछिल्लो समय तपाईँ केपी बासँग पनि त्यत्तिकै आशा राखेर अपेक्षा राखेर पनि भेटघाट गर्न जानुभएको थियो होइन?
अनि यस्तो केपी बासँग मेरो फोटो दुई चारवटा छ, मैले फोटो पोस्ट चाहिँ गरेको छैन।
छैन।
राजासँग पनि मैले फोटोहरू पोस्ट गरेको छैन। एउटा टिकटकमा चाहिँ मैले हालेको थियो, हाल्दाखेरि चाहिँ सबैजना त्यही फोटोलाई तानेर चाहिँ यो फोटो शर्मिला वाइबा चाहिँ अब के अरे छोरा चाहिँ अब जस्तो हाम्रो सोनिका रोका अनि छोरी बाउ चाहिँ शर्मिला वाइबासँग भन्ने जस्तो कुराहरू गर्नुभयो उहाँहरूले।
सामाजिक सञ्जालमा भाइरल बनाए।
सामाजिक सञ्जालमा त यस्तो हुन्छ, फेक आइडीहरू साइबर होइन, साइबर सेना भन्छु म त्यस्तोहरूलाई चाहिँ उहाँहरूले गर्नुभयो, उहाँहरूलाई धन्यवाद छ। कमेन्ट गर्नेहरूलाई सबैलाई धन्यवाद छ कि म चाहिँ के भन्छु भने
तर आलोचना बढी गर्छन् शर्मिला वाइबाको।
आलोचना त गरिहाल्छ नि, रेलमा भेट्यो भने बोल्न सक्दैन कमेन्ट गर्नेहरू। अब पछाडि त त्यो आलोचना तपाईँको नि कुरा काट्छ।
हो।
यदि म घरमै बस्दिएको भए, यदि म कसैले नचिनेको कुनै पनि घरमा लुगा धोएर भाँडा धोएर बस्दिएको भए त मलाई चिन्थेन नि त वाइबा हो भनेर त होइन। त्यो कारणले गर्दाखेरि शर्मिलाले चाहिँ अब यसरी अब अगाडि बढ्यो होइन, शर्मिला वाइबा यस्तो उस्तो भन्ने कुरा त गर्छ। एउटा मतौलीको छोरी हो, अलिकति अलिकति बोल्दै जाँदाखेरि दुई चारवटा कुरा चिप्लिन्छ पनि हाम्रो होइन। हामीलाई अगाडि बढ्नको लागि त यति गाह्रो छ। हेर्नु हिजो भर्खर हेर्नु त, हिजोदेखिबाट त यो देश चाहिँ काम लाग्ने चाहिँ होइन रहेछ भन्ने चाहिँ म हिजोदेखिबाट प्राउड ऊ भयो कि एकदमै टेन्सन भयो।
जब तपाईँले
किनभने कुलमान दाईलाई आउट गर्नुभयो नि, ओ my God, यो देशमा चाहिँ काम छैन। अब देश चलाऊ, केपी बानी देश चलाऊ, शेरबहादुर देउवा चलाऊ, प्रचण्डै चलाऊ, यो तिनजना बुढाले चलाऊ यो देश, तर यिनीहरू काम लाग्ने होइन। किनभने अहिलेसम्म कुनै मान्छेले पनि न्याय पाएको पनि छैन, देशको लागि राम्रो काम पनि गरिदिनु भएको छैन। राम्रो अलिकति हुन्छ नि एउटा देशमा यो त्यो केही छैन। एक्चुली राजाले देश चलाएको हेर्न मन छ त हामीलाई। हामीले अब राजाको अभियान चलाउँदै जाँदै हामी राजावादी नै हुन्छ। म कुनै पनि पार्टीमा छैन, पार्टीको मान्छेहरूसँग मेरो राम्रो लेनदेन छ होइन, जस्तो मेरो एकदमै
तर राजाहरूलाई ल्याउनुपर्छ भन्ने त्यो राजाका समर्थकहरूसँग त तपाईँ गइराख्नु भएको छ।
राजा चाहिँ यस्तो हो, राजा आउने नआउने भन्ने कुरा त्यो पार्ट छुट्टै छ। राजा अब धेरै उमेर पनि गइसक्यो, राजाले मात्रै देश चलाउने होइन। राजेन्द्र लिङ्गेल दाईहरू हुनुहुन्छ, हरेक छ नि त राजावादीहरू, उहाँहरू हुनुहुन्छ, हाम्रो दुर्गा प्रसाई दाईहरू हुनुहुन्छ, हरेकजना हुनुहुन्छ। तर मलाई के लाग्छ, हिजो म दुर्गा दाईलाई भेट्दाखेरि पनि दुर्गा दाईले मलाई के भन्नुभयो भने, तिमी अरू आइमीहरू जस्तो गरेर ए दुनियाँलाई ठगेर दुनियाँको लुटेर तिमी आएको सामाजिक होइन, तिमी एउटा लडाकु हो के, तिमीलाई म सम्मान गर्छु भनेर दाईले मेरो एउटा मलाई एउटा नमस्ते नै गर्नुभयो होइन। मलाई एकदम खुसी पनि लाग्यो, किनकि एउटा दाइले मलाई अब तिमी एउटा चाहिँ लडाकु हो, तिमी चाहिँ एउटा तिमीसँग चाहिँ एउटा शक्ति छ बहिनी, तिमी चाहिँ अगाडि बढ्नुपर्छ।
चेली हो उहाँले त ढोका पनि त हुन्थ्यो नि।
केही समय चाहिँ मिडियाबाट तिमी अलिक दूर बस, हामी दुईजनालाई चाहिँ एकदमै टार्गेट छ, किनकि अब तिमी पनि एकदमै चलेकै केटी हो होइन, अरू आउँदैन, अरू महिलाहरू आउँदैन तिमीमा।
भनेपछि अब ए उहाँले चाहिँ तपाईँलाई चलेकै केटी हो भनिदिनु भयो।
होइन, मलाई चाहिँ लडाकु नै हो, तिमी चाहिँ अब यस्तो, तिमीले चाहिँ अब सक्छ, तिमी गर्न सक्छ, तिमी अरू जस्तो डराएर बस्ने महिला होइन, तिमीसँग चाहिँ त्यस्तो पावर छ तिमीसँग चाहिँ भने जस्तो कुरा गर्नुभयो। मलाई अब दाइले गरेको कुरा हो, म यति धेरै खुसी हुनुपर्छ भन्ने हुँदैन। म
भनेपछि दुर्गा प्रसाईका सेना अथवा लडाकुहरूमा भर्ती हुनुहुन्छ तपाईँ, यसरी बुझौँ?
यस्तो हुन्छ, दुर्गा दाइले बोलाउने होइन नि त, हामी त दुर्गा दाइको आफै जाने हो, दुर्गा दाइसँग भेट्ने हो, कुरा गर्ने।
ए
कतिपय त दुर्गा प्रसादको पैसा देखेर जाला, हामी त अहिलेसम्म मैले भनिहालेँ नि है, दुर्गा दाइको लागि म कति लड्यो है, दुईचोटि त मलाई चौकी पनि लग्यो दुर्गा दाइको त्यो जुन आन्दोलनमा लाँदाखेरि। एक रुपियाँ पैसा लिएको छैन कि, हामी त्यस्तो गरेको छैन क्या। दुर्गा दाइले कसलाई दिनुहुन्छ, अब ऊ आफै क्यान्सर पीडित होइन। अब दाइले भन्नु यो देशको लागि मैले यत्रो गरेँ, यो देशको लागि मैले यत्रो गरेँ हेर होइन, सबैजना हामी सबैजना हुन्थ्यो हिजो मिटिङमा, यो देशको लागि मैले यत्रो गरेँ, मलाई के छ र, मेरो त बोर्डर बारी घर छ, म त बारी गएर बस्दिन्छु, म आनन्दले बस्दिन्छु, अहिले पनि जनता नजाग्ने भए कहिले जाग्ने त भन्ने जस्तो कुरा गर्नुभयो क्या दाइले, एकदम राम्रो कुरा गर्नुभयो। ठिक छ, राजा आउने नआउने भन्ने कुरा छैन, राजा आएर देशलाई चेन्ज गर्ने र राजा आएर बोल्नु पऱ्यो नि त, सडकमा आउनु पऱ्यो नि भन्नुहुन्छ कि। अब नेता हो र केपी बा शेर्पा त्यो होइन नि त, राजा त होइन, यो देशको राजा हो नि त, होइन।
ठिक छ, राजाका केही समयपछि थोरै कुराकानी गरौँ, राजनीतिक कुराकानी अलिकति विषयान्तर पनि हुन्।
हजुर हजुर।
अब हामी त्यही विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। शर्मिला वाइला बेला बेलामा सामाजिक सञ्जाल ततै राख्नुहुन्छ, चाहे उहाँका कुराले होस्, चाहे उहाँका फोटाले होस्, चाहे उहाँका विभिन्न क्रियाकलापले होस्, बेला बेलामा सामाजिक सञ्जालमा आगो जलाइदिने शर्मिला वाइबा वास्तवमा के हो जस्तो लाग्छ आफूलाई?
वास्तविक म आफूलाई सामान्य सोध्छु, एउटा गरिब घरको केटी सोध्छु म त्यस्तो हाइफाईको पनि होइन, किनकि अहिले त अब आफ्नै
तर तपाईँ हेर्दै गर्दाखेरि तपाईँको लग्जरियस लाइफ हेर्दै गर्दाखेरि त हुने खाने जस्तो देखिन्छ कहिले
होइन। मलाई यस्तो लाग्छ, मैले हुने खाने भन्दा पनि यस्तो हुन्छ, मान्छेलाई माग्नु पर्दैन, अरूलाई सेवा गर्नै पुगिरहेको छ, 2-4 हजार आफूसँग भइहाल्छ होइन, गरिरहेको छु, खाइरहेको छु, त्यति नै हो। म अरू अभियान त भन्दा चाहिँ अलिक छुट्टै खालको मान्छे, छुट्टै खालको मान्छे।
छुट्टै खालको अभियान त। तर शर्मिला वाइबाको लाइफ हेर्दै गर्दाखेरि, लाइफस्टाइल हेर्दै गर्दाखेरि त होइन बिजनेस वुमेन जस्तै देखिन्छ, सर्ट आफ्नो गाडी छ, आफ्नो भने जस्ता दाजुभाइ दिदी पनि अब भने बेला सुरक्षा पनि छन्, यो देखिन्छ नि त हामीले होइन। यसरी तडक भडक गर्ने
त्यो मेरो, त्यो त मैले बनाएको हो नि, त्यो त मेरो मायाले कसैले म कुनै पनि जिल्ला जानु पऱ्यो भने मेरो सम्मान भव्य भएर आउँछ।
तपाईँको फ्यान फलोवर्सहरू हुन्।
जस्तो अस्ति काभ्रे गयो, बनेपा गयो, अस्ति हेटौडा गयो, अस्तिको दिनमा उहाँ
खादाका चाङ लाग्छन् गलाभरै।
अनि उता के अरे हाम्रो नगरकोट, के अरे नुवाकोट नगरकोट गयो। किनकि मलाई सम्मानको लागि चाहिँ उहाँले एकदमै कोसिस गर्नुहुन्छ, म सम्मान थापिदिन्छु, किनकि मलाई यस्तो नगर्नु म भन्न पनि सक्दैन, किन उहाँहरूको माया हो, उहाँको प्रेम हो। त्यो कारणले गर्दाखेरि चाहिँ म शर्मिला वाइबा भनेर चिनेको नि मैले जनताको लागि हो नि त, जनताको कारणले हो नि त। नभए त म त को नि को हो त, न बाउ छ न आमा छ, एक्लै लडेर हिँडेको छु, क्षमता छ, खुबी छ मसँग, हो मसँग खुबी छ। मलाई 2-4 लाख रुपियाँ खर्च गर्न मलाई टेन्सन पनि होइन। फेरि म क्लियर भने म कसैलाई दुःख परोस् त पल्साको लागि मैले 4-5 लाख खर्च गरेकै हो, कुलमान दाईको लागि पनि त्यत्रो खाजा ए दुनियाँलाई खुवाएर अगाडि गरेकै हो मैले होइन, सबैको लागि गरेकै हो नि त।
त्यही त, यत्रो खर्च गर्दै हिँड्ने।
अनि एमबिसी के अरे एमसिसीको कार्यक्रम पनि त्यतिखेर पनि थुप्रै गरेकै हो, एमसिसी के एमसिसीको कार्यक्रम पनि धेरैलाई खर्च गरेर खुवाएकै नै हो।
कुन कार्यक्रम?
म चाहिँ के भन्छु भने 2-4 लाख रुपियाँ खर्च गर्न मेरो लागि ठुलो कुरा पनि होइन। एक त कुरा म अरू अभियान त भन्दा म चाहिँ अलिक डिफरेन्ट पारेको छु, अलिकति मेरो दिना मेरो बेहोराहरू चाहिँ किन छ भने म फ्र्याङ्क छु।
हो
कतिपय मान्छेले चाहिँ आफूभित्र भएको कुराहरू लुकाउन चाहन्छन्, तर म केही पनि कुरा लुकाउन चाहँदैन। ममा पीडा भएको छ भने पनि म खुलस्त तरिकाले म सामाजिक
हो, आइपरे बेला जाइ लाग्ने शर्मिला वाइबा, यत्रका 4-5 4 लाख 5-5 लाख 6-6 लाखसम्म खर्च गर्ने शर्मिला वाइबाको कहिलेकाहीँ दर्शकले पनि यो अन्तर्वार्ता सुनिराख्ने दर्शकले पनि सोध्लान्, स्रोत चाहिँ कहाँबाट जुटाउँछन् भन्ने खालको पनि आउला।
अब यस्तो हुन्छ। सो अब मैले तपाईँहरूलाई पहिला पनि मेरो कतिवटा भिडियोहरू आएको छ होइन, बाहिर रेस्टुरेन्टहरूको भिडियो आएको छ, हरेक कुराको बिजनेसहरूको भिडियो आइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब मैले बारम्बार दर्शकहरूलाई यस्तो उस्तो काम त गर्दिनँ, मैले काम चाहिँ गर्दिनँ, म चाहिँ काम चाहिँ गर्दिनँ, मेरो चाहिँ मैले चाहिँ अरूलाई काम लगाउने हो।
तपाईँ काम त गर्नुहुन्न, त्यहाँ सेयर छ कि आफ्नै छ? दोहोरी साथ छ तपाईँको?
अनि त्यस्तो त छैन मेरो, त्यो चाहिँ छैन, अहिले पहिला थियो, अहिले त्यस्तो छैन। त्यो भएर चाहिँ
Bharat Bahadur Tamrakar.
म चाहिँ के लाग्छ भने सबैजनाले चाहिँ अब यस्तो उस्तो भन्नुहुन्छ नि होइन, यो त्यो अहिले मेरो भन्यो भने मार्केटमा भन्यो भने अहिले कति धेरै पैसाहरू खाइरहेको छ क्या मान्छेले होइन। बिरामी भयो भने त दिनै परेको छ, सापट्टि खर्चहरू दिनै परेको छ होइन, कतिलाई सहयोग गरिरहेको छु, त्यो मनभित्रको पीडा त मलाई थाहा छ नि। अब मेरो छोरी अब यो वैशाखदेखिबाट आर्मी स्कुलमा भर्ना गर्दैछु मैले, जन्म दिँदा पनि मैले कर्म त दिएको मेरो बच्चा हो नि त। दुनियाँले ए शर्मिलाको अनुहार मिल्यो, ए कता ऋषि धमलाको अनुहार मिल्यो भनेर कति खालको हामीलाई टोल पनि बनायो कि मान्छेले, के के गर्यो कि मान्छेले वास्तविक कुरा नबुझिकन गरे हो कि मान्छेले पीडा हुन्छ क्या।
बनायो बनायो बनायो। ए
त्यही भएर चाहिँ तपाईँले अस्ति भर्खर एउटा भिडियो हाल्नुभएको थियो, तपाईँकै मिडियाबाट म भन्न चाहन्छु, मलाई बिहे गर्ने कोही छ भने एन्ड भने त्यो भिडियो चाहिँ तपाईँले पुरा भिडियो हालिदिएको भए अझ बेटर हुन्थ्यो। मलाई म्यासेज गरेर मलाई रातभरि सुत्न दिएको छैन हेर्नु, त्यो मान्छेहरूले, विदेशको मान्छेले होइन।
ए भ्याकेन्सी खुला छ जस्तो गरिकन उनीहरूले मेसेज गर्छन्।
अब जस्तो कि तपाईँ जस्तो मान्छेलाई बिहे गर्न हामी रेडी छु, तपाईँले के चाहनुहुन्छ हामी यो ठाउँबाट यो देशबाट भनेर चाहिँ मलाई यति धेरै फोन आयो कि है।
आमा अँ आमा
अनि म चाहिँ के भन्छु भने मैले माया गरेको मान्छे अहिले मसँग मेरो बोयफ्रेन्ड भन्ने नै छैन कि, किनकि म अहिले सिङ्गल हो होइन, म बोयफ्रेन्ड भन्ने नि मेरो छैन, अहिले म एकदम सिङ्गल हो। सिङ्गल हो भने मलाई केटाको आवश्यक पर्ने पनि होइन, र अहिले चाहिँ म लभमा यो माया प्रीतिमा म अल्झेर बस्ने मान्छे पनि होइन। मेरो आफ्नो काम छ, मेरो आफ्नो योगदानहरू छ, मलाई त्यसलाई पुरा गर्नु छ, त्यही भन्छु म चाहिँ।
त्यही त, तपाईँको त्यो भिडियो हेरेपछि धेरैले सताए है। कति कति सङ्ख्याको लौ ठ्याक्कै नढाँटिकन
फोन चाहिँ गराइदिएको छ। मलाई लाग्छ होइन, अब मान्छेले त दुनियाँले त मलाई त कतिले त अब कमेन्टमा ए यस्तो उस्तो भन्ने गाली गरेर आउँछ नि, त्यही मान्छेहरू बिहे गर्छु भन्दै आउँछ, मैले के गर्नु, मेरो गल्ती अनि
100 पनि तपाईँको एक्सहरू पनि फेरि माया गर्छु भन्न आउँछन्।
त्यस्तो त होइन, मेरो एक्सहरू त्यस्तो होइन, मेरो बोयफ्रेन्डहरूलाई त अब दङ पर्छ नि त होइन। मेरो साथीहरू बोयफ्रेन्ड साथीहरू के उनीहरू भन्छ कि मलाई के हो तिमी त यस्तो पो बोलेको छ त भन्छ क्या। त्यो भिडियो पुरा हालेको छैन, काटेर हालेको, त्यसलाई अनि त नसोच्नु के हो हाम्रोमा हामीलाई त तिमीले त मान्छे गर्दैन भन्छ क्या।
ए
अनि मैले त्यो होइन मिडियाले त्यो गऱ्यो होला, त्यस्तो कुराहरू नगर्नु होला भनेर भनिदिन्छु कि म चाहिँ।
है, त्यो मेसेज गर्नेहरू म तपाईँलाई माया गर्छु, तपाईँसँग सहकार्य गर्न सक्छु, तपाईँसँग सहयात्रा गर्छु भन्ने मेसेजहरू धेरै आए।
एउटा चाहिँ
ती मेसेजहरू हेर्नुभयो? प्रोफाइलहरू पनि चट्ट कोही कोही कस्ता कस्ता थिए केटाहरू?
हेऱ्यो एउटा एकजना चाहिँ सर राम्रै हुनुहुन्थ्यो, उता कोरियामा हुनुहुन्थ्यो।
वाउ,
अनि उहाँ इन्द्र के लामिछाने समथिङ के नाम थियो कि, उहाँ चाहिँ अहिले कोरियातिर हुनुहुन्थ्यो।
नाम चाहिँ नभनौँ ठिकै छ।
उहाँले चाहिँ म तपाईँसँग काम गर्न चाहन्छु, तपाईँसँग तपाईँको मन मिल्छ भने म तपाईँसँग बिहा गर्न चाहन्छु, अब म चाहिँ तपाईँसँग नेपाल आएर चाहिँ तपाईँसँग म केही गर्न चाहन्छु भन्थ्यो कि।
वाउ वाउ।
अनि मेरो कुरा सबै थाहा होला नि तपाईँलाई, थाहा छ तपाईँको बच्चा छैन, तपाईँले अर्काको बच्चा पालेको हो, तपाईँ यो खालको हो, तपाईँलाई मान्छेले कतिले नेगेटिभ भन्छ, कतिले तपाईँलाई मान्छ पनि, कति मान्छेले तपाईँलाई चिन्छ पनि, त्यो कुरालाई मलाई पास्टको कुरा मलाई मतलब भएन, तपाईँको विगतको कुरालाई मलाई मतलब भएन, हामी अगाडि बढ्न चाहन्छु भनेर भने लास्टमा मैले चाहिँ अनि उसलाई के भने ठिक छ अब नेपाल आउनुहोस् भेटौँला होइन, मिडिया फेस गरौँ। मैले सिधै भनेको, मैले मेरो कतिपय कमी कमजोरी उसले स्वीकार्नु पनि पर्छ होइन, आउनु तपाईँ नेपाल आउनु, तपाईँले हरेक कुरा गर्नु, मिडिया फेस गरौँ, हुन्छ म आउँछु भनेर भन्नुभएको छ।
हो,
अहिले राम्रै कुराकानी भएर
भनेपछि त्यो इन्टरभ्यूले तपाईँको रिलेसन भनौँ, तपाईँको एउटा तपाईँसँग विवाह गर्छु भन्ने मान्छे नि भेटियो। कहिलेकाहीँ अन्तर्वार्ताले राम्रै काम गर्दो रहेछ है।
कति कति भनेको कति आएको कोहीले चाहिँ आमामा के के भन्ने, कोहीले
युरोप अमेरिकादेखि आएन, कोरियाबाट मात्रै, जापानबाट मात्रै आयो।
कोरियाबाट आएको। अनि एउटा चाहिँ दुबईमै के अरे दुबईमै उसमा काम गर्दो रहेछ कि, त्यो चाहिँ म्यानेजरमा होटेल म्यानेजमेन्ट रहेछ होइन, होटेल म्यानेजमेन्ट पढेको एकजना के नाम पो हो त्यसको पनि, के नाम पो त्यो सरको, उहाँले पनि कल गर्नुभएको थियो मलाई।
वाउ, जस मजाले पैसा गाँठवालाहरू नै प्रपोज गर्दो रहेछन् है।
होइन यस्तो हो फेरि त्यस्तो पैसावाला भन्दा मलाई त्यो पैसाको ऊ पनि छैन है, म आफ्नै दुनियाँमा हिँड्ने मान्छे, त्यो भएर त्यस्तो चाहिँ छैन।
छैन छैन तपाईँले हो।
कुरा त आउँछ नि, तपाईँले त बर्बादै बनाइदियो मलाई त्यतिखेर है। त्यो अवस्थामा चाहिँ
तर होइन, त्यसले राम्रै काम पनि त गरेछ नि त शर्मिलाजी।
तपाईँले अब फोन नम्बर पनि दिउँ शर्मिलाजी भन्छ मलाई है, अब तनाव हुन्छ, अब फोनै आउनु थाल्यो भने त मान्छे त मेन्टली हुन्छ नि त है।
हुन्छ हुन्छ हुन्छ।
अब म त के लाग्छ नि, म आफू चाहिँ यस्तो चिज रहेछ कि मलाई पनि केटा बिहे गर्नुको लागि चाहिँ मान्छे लाइन लाग्दो रहेछ भन्ने चाहिँ सोचेँ कि म चाहिँ सोचेँ म चाहिँ त्यो पनि सोचेँ कि
तपाईँले अस्वीकार गर्ने को होला के? अब ठ्याक्कै सङ्ख्यामा 1000 भन्दा माथि थियो त्यसरी तपाईँले प्रपोज गर्नेहरू।
म्यासेज त यस्तो आएको थियो त्यो भन्नै नसक्ने म्यासेजहरू आएको थियो कि, कहिले उसको आमाको फोटो पठाइदिन्छ, कोही मेरो आमासँग बोल्नु न म नेपालमा छैन भनिदिन्छ, कहिले के भनिदिन्छ, यस्तो यस्तो कुराहरू आएको थियो कि अब कुरै छैन।
वाउ,
अझ एउटा त स्कुलको के भन्ने सरले पनि कल गर्नुभएको थियो मलाई, कलेज कलेज पढाउने सरले पनि कल गर्नुभएको थियो, चितवन समथिङ कहाँबाट हो उहाँले।
टिचरले पनि? ओहो,
अनि मैले त्यस्तो होइन सर, अब त्यो मिडियाले अलिकति
तर ती प्रपोज गर्नेहरू एकल पुरुष हुन् अथवा भर्खरका हुन् अथवा उमेरले क्या तपाईँको अङ्कल बाजी 50 क्रस भएका हुन् कि भर्खर टिनेजर हुन् कि भर्खर?
त्यो त अब मलाई थाहा छैन हेर्नुहोस्, त्यो अब मैले सादा बिर्सन्दा उमेरमा, अब मेरो उमेरमा होइन, त्यो कोरियामा बस्ने चाहिँ भर्खरकै केटा हो, हाम्रै उमेरको हो, दुबईको नि हाम्रै मेरै उमेरको केटाहरू थियो।
जस प्रपोज गर्नेहरूको प्रोफाइल चाहिँ कोट्याएर हेर्नु हुँदो रहेछ तपाईँले।
त्यो टिचर चाहिँ अलिकति एजेडै हामीभन्दा नि, उहाँ चाहिँ स्कुल चलाउनु हुँदो रहेछ, स्कुलै उहाँको रहेछ क्या, स्कुल पनि उहाँको आफै सर हुँदो रहेछ।
एकल पुरुष हुन् कि 50 क्रस भएको हुन्? 50 वर्ष नआएकै थिए पुरुष टिचर भनेपछि त।
अब त्यो चाहिँ मलाई थाहा भएन, फोटोहरू पठाइदियो मलाई, मलाई त्यो थाहा भएन त्यो चाहिँ।
फोटो नै पठाइदिनु भयो
हजुर, ढाका टोपी लगाएको फोटो पठाइदियो मलाई।
है, दुला यही यो भनेर देखाइदिनु होला होइन?
होइन, उहाँले चाहिँ म यस्तो खालको मान्छे हो, मेरो यस्तो यस्तो ठाउँमा यस्तो यस्तो छ, म स्कुल चलाउने मान्छे, मेरो आफ्नै स्कुल हो, अब तपाईँले मलाई स्वीकार्नु होला भनेर जस्तो कुराहरू चाहिँ मलाई गर्नु।
ग्रिन कार्डवालाहरू पिआरवालाहरूले गरे कि गरेनन् त्यो अन्तर्वार्ता हेरिसकेपछि प्रपोज?
त्यो चाहिँ मैले त्यस्तो चाहिँ पाएन, किन पाएन भने मैले फोनै नउठाइदिने, वाट्सएपमा म्यासेज हेर्नै नसक्ने, तपाईँ कुन ड्रेस लाउनुहुन्छ, तपाईँलाई कुन नाइट ड्रेस पठाइदिउँ, तपाईँलाई यो पठाइदिउँ, त्यस्तो धरी म्यासेज गर्ने भने मलाई केटाले कि विदेशबाट, त्यो हावातालमा हो कि।
ए है, ओहो,
अनि ए बाबा मेरो त दराजभरि नाइट ड्रेस छ त लु हेर भनेर पठाइदिन्थेँ मैले भिडियो कलमा गरेर कि। अनि त्यो अति मान्छेलाई टर्चर पनि भयो कि, अब मैले चाहिँ अब चाहिँ यिनीहरूसँग म बोल्नु हुँदैन, मेरो मानसिकै खराब हुने भयो भने चाहिँ मैले चाहिँ बोल्नु छोडिसकेँ।
दराजका कपडासम्म भिडियो खिचेर पठाउनु भयो, तर अरू चाहिँ गर्नु भएन। त्योभन्दा मतलब यति नै सीमित गरौँ भन्ने कुरा भयो, त्योभन्दा बढी क्लोज हुनु भएन।
हजुर हजुर,
तर धेरैले पठाएछन् म्यासेज, किन हेर्नु भएन त? यसो हेरे भए अलि राम्रै पनि भेटिन्थे कि।
होइन अहिले माया गर्ने मान्छेहरू विश्वास लाग्ने हुँदैन है।
हो त,
मलाई चाहिँ लाग्छ होइन, हामी छोरी मान्छेहरू जन्मेपछि एकचोटि बिहे नै गर्नुपर्छ, त्यो कुरा त्यो एकदमै कुरा हो, त्यो एउटा चलिरहेको हाम्रो रीतिरिवाज पनि हो होइन।
गर्नुपर्छ नि। हो हो,
मलाई के लाग्छ भने माया भन्ने चिजै कस्तो हो भने मैले चाहिँ के अब मैले चाहिँ माया भन्ने चिज चाहिँ कस्तो हो भने आज एक दिन माया गर्यो, आज एक दिन अब बिहे गर्यो होइन, जस्तो रिलेसन भयो, सेक्स भयो, सबै कुरा भयो, भोलि पनि त्यो माया पाओस् जस्तो हुन्छ कि हामी छोरी मान्छेले चाहिँ होइन। जस्तो कि अब छोरी मान्छेहरू अब त्यस्तो हुन्छ, अब छोरा मान्छेहरू चाहिँ अब घरकै बुढी छोडिदिने होइन, अब घरको बुढी छोडेर अब अन्त केटीहरूसँग हिँडिदिने त्यस्तो गर्छ।
गर्छ है त्यस्तो?
अब मलाई चाहिँ प्रायः अर्काकै श्रीमानहरूले मन पराउँछ कि प्रायः होइन,
तपाईँले मन पराउनुहुन्छ कि अर्काको श्रीमानले चाहिँ तपाईँले मन पराउनु?
मलाई चाहिँ मन पराउनुहुन्छ क्या, किनकि हक्की महिला हौ तिमी होइन, हामीलाई त श्रीमतीले यति धेरै टर्चर गर्छ, हेर शर्मिला तिमी त एउटा हक्की हो, कसम अब भन यताउति भन्छ कि अब कान्छी श्रीमती।
तपाईँले पनि मनपर्छ भन्नुभएको थियो त।
मलाई चाहिँ म्याक्सिमम् बढी चाहिँ मान्छेले कान्छी श्रीमती नै बनाउन खोज्छ कि, कतिले त बिहे नै गरेको छैन भनेर मसँग ठग्छ है, अब कतिले त के के भन्छ के के त्यो भन्ने कुराको चाहिँ होइन। अब एकजना सरले चाहिँ एकदम राम्रो पनि हुनुहुन्छ उहाँ चाहिँ होइन, अर्काको श्रीमान भए पनि जे होस् अब मैले चाहिँ उहाँलाई एउटा साथीको रूपमा हेरेको छु होइन, उहाँले मलाई जे सोचे पनि उहाँलाई चाहिँ अब साथीकै रूपमा हेर्न चाहन्छु म, त्यही हो।
ओहो, यस्तो यस्तो सफा मन भए कि यति राम्री सुन्दरी शर्मिलालाई पाउने श्रीमान त साँच्चैकै भाग्यमानी हुन्छ होला क्या है।
होइन, मलाई कुनै दिन माया थियो कसैसँग, कुनै दिन अब आमासँग लभ गरेर छोरी बिहे गरेर बसेको छन् मेरो आफन्त भनाउँदाहरू होइन, त्यो कुराहरू तपाईँले सामाजिक सञ्जालमा धेरैले देख्नु पनि सक्नुहुन्छ। र यो कुरा अब मान्छेलाई हुन्छ नि, माया भनेको चिज भनेको एकचोटि लगाउने चिज हो। कोही मान्छेले आफूले माया गरिरहेको छ भने त्यो मान्छेले 81 अरू केटी थप्दाखेरि आफ्नो माथि सौदा हाल्दाखेरि त्यो पीडाहरू त मैले भोगेको छु नि त होइन। त्यो कुराहरू सुन्दाखेरि
तपाईँले त्यो पीडा भोग्नुभयो, त्यो पीडालाई महसुस पनि गर्नुभयो, तर तपाईँले आफैलाई पनि त्यो अर्को छोरी मान्छेलाई पीडा होस् भन्ने कुरा सोध्नुहुन्न। तर मैले पनि अर्काको श्रीमान ताक्छु पनि भन्नुहुन्छ क्या कहिलेकाहीँ
यस्तो हुन्छ, मैले अर्काको श्रीमान ताक्छु भने उहाँहरू आफै नै आउनुहुन्छ त, उहाँको श्रीमानहरू त उहाँहरूले नै राख्नुपर्ने हो नि कन्ट्रोल, उहाँसँगै केही कमी कमजोरी भएर त मलाई मन पराउनुहुन्छ, मलाई भेट्नुहुन्छ, मसँग कुरा गर्न चाहनुहुन्छ।
है। अनि भएर
अनि म त शर्मिला वाइबा भनेपछि त अलिकति मान्छेले त ओ डेन्जर केटी, यसले त ब्लान नै हानिदिन्छ, यसले त भोलि त दिमाग आउटै बनाइदिन्छ भन्ने खालको त मान्छेको दिमागमा छ नि त, दर्शकहरूको छ।
छ छ छ
तर त्यस्तो देख्दा देख्दा पनि मलाई भेटिसकेपछि चाहिँ जस्तो मलाई मिडियामा देख्छ तिमी रेलमा त ओ my God तिमी अर्कै खालको छ भन्छ क्या मलाई केटाहरूले। जस्तो कि अब उनीहरू आफै भन्छ कि अब
गरुड देखेर सर्प लट्ठ्या जस्तो लटिन्छ केटाहरू।
होइन, सुरुमा मिडियामा देख्दा चाहिँ ओ यो कस्तो बुढी आइमे होइन, यो त ठुलै, यो त 40-41 वर्षको जस्तो देखिन्छ अरे कि मलाई तपाईँहरूको यो भिडियोले गर्दाखेरि चाहिँ।
ए ए ए अँ अँ अँ
जस्तो कि मलाई रेलमा देखेँ भने चाहिँ ओ कति सानो केटी होइन, अब मान्छे पनि त्यति मोटी रहेछ तर ठिक्कको रहेछ भन्ने मान्छेहरू पनि धेरैजना छ।
अनि अनि
अब यस्तो हुन्छ, अर्काको श्रीमानले माया गर्ला या नगर्ला, कतिपय चाहिँ अर्काकै श्रीमानहरूको पनि पीडित पनि हुन्छ, श्रीमतीबाट कतिपय पीडित भइरहेको हुन्छ होइन, त्यस्तो हुन्छ।
हेर्दाखेरि त ब्युटिफुल पनि त हुनुहुन्छ नि।
अब त्यो कुराहरूलाई हामीले उ गर्नु पनि हुँदैन।
हो
अब ठिक छ, समय अनुसारले के हुन्छ। अहिले चाहिँ म लभ म्यारेजमा त्यस्तो केही पनि छैन, समय आएपछि तपाईँहरूले थाहा नै हुन्छ, त्यही भन्छु म चाहिँ।
छैन।
हस्, सबैजनालाई धन्यवाद।
जे होस् तपाईँले विवाहको कन्सेप्ट चाहिँ बनाउनु भएको छ।
बिहे त एकचोटि गर्नै पर्छ होइन, मान्छेको जीवन हो, एकचोटि गर्नै पर्छ। बिहे गर्छु यस्तो धुमधामले गर्छु कि नेपालै थर्कोस् कि मेरो बिहेमा चाहिँ, त्यसरी गर्छु कि गरिब होस् त्यो केटा, मेरो लाइफमा त्यो केटा गरिब होस्, त्यो केटाले मलाई माया गरोस्, त्यो बरु होस् होस्, किनकि गरिब होस्, माया होस्।
ओ अच्छा, त्यस्तो छ। मागेरै खाने होस् तर माया गरोस्।
तर मैले नि कति पाएँ मेरो हुन्छ नि मान्छे साथीहरूलाई, मैले अहिलेसम्म जीवनमा इभन मैले अहिलेसम्म मेरो होइन होला मान्छेको जीवन म खुल्ला भन्छु, मेरो दुई चारवटा बोयफ्रेन्ड छ तर अहिले त होइन, पहिला भनेको अहिले थियो।
आपा अहिले पनि
तर मैले इभन कुनै पनि बोयफ्रेन्डहरूको चाहिँ 1 रुपियाँ पैसा र एउटा कपडा लगाइदिएको छैन कि, मैले उल्टै उनीहरूलाई दिन्छु कि। उल्टै किन दिन्छु भने अब उनीहरूको पनि अब बिजनेसहरू डमाडोल, अहिलेको पैसाको एकदम टाइट पनि छ है, अब यस्तो छ, अब पैसा यस्तो भन्छ, अब मलाई पनि दिन मन लाग्छ होइन, दिन मन लाग्छ, दिन मन लाग्दैन, पैसाको सम्बन्ध यस्तो कालो हुँदो रहेछ कि त्यो पैसा माग्न जाँदाखेरि चाहिँ त्योबाट चाहिँ हामीले अर्को शब्दहरू सुन्ने, तँलाई फसाइदिउँ, त्यो अब मिडियामा आएको मान्छे हो, तँलाई भोलि बदनाम गरिदिन्छु भन्ने खालको ठेटहरू आउने कि मलाई चाहिँ।
ओ हो हो,
अनि त्यही भएर चाहिँ मलाई चाहिँ यो माया भन्ने चाहिँ अब मलाई चाहिँदैन।
अच्छा।
हेर्नुहोस् बरु
शर्मिला वेमा यस्तो डेन्जर माया महिला, हकी महिलालाई पनि आउँछ, थ्रेड आउँछ, धम्की आउँछ।
ठेट आउँछ, किनकि आफूले माया गरेको मान्छेलाई फेरि यो त्यो गरौँ भन्ने पनि मेरो मनमा छैन कि, म त्यस्तो खालको मान्छे नै होइन। तर मान्छेले त्यस्तो गर्छ, मलाई पनि ब्ल्याकमेलिङ गर्छ, किनकि म चाहिँ गर्छ। कतिपयको श्रीमानको श्रीमतीहरूले त मलाई त 1 करोड पैसाले नभए तेरो मिडियामा आएर भनिदिन्छु, तँलाई फेसबुकमा यसरी हालिदिन्छु भनेर कति चरित्र हत्या गरे मेरो त त्यो सिन्धुपाल्चोकको मान्छेहरू है।
है
अब सिन्धुपाल्चोकको मान्छेहरू
शर्मिलाजी, अब अलिकति भन्न मिल्छ भने भन्नु होला, भन्न मिल्दैन भने नभन्नु होला, केही छैन होइन। 3-4वटा बोयफ्रेन्डहरू थिए भन्नुभयो होइन, अहिले छ कि छैन?
थियो, मेरो छ, अहिले चाहिँ मेरो छैन। किनकि मान्छेले, मैले भने नि म मात्रै होला क्या नेपालको खुलेर बताउने केटी के।
हो हो हो, प्रश्न जे छ त्यही
अब बोयफ्रेन्ड छ हुन्छ, रिलेसन हुन्छ, त्यत्तिको त मान्छे बस्दैन यहाँ नेपालमा त, हो कि ल भन्नुहोस् न, बस्दैन।
हुन्छ होइन,
हुन्छ, छ हुन्छ, छुट्छ, आउने जाने क्रम हुन्छ, जाने क्रम पनि हुन्छ, आउने जाने क्रम भइरहेको हुन्छ।
जोडिने क्रम पनि हुन्छ,
किनकि घरमा हुन्छ मान्छेको, त्यो धेरै मान्छेको हुन्छ, तर बाहिर खुलेर बताउँदैन। म चाहिँ खुलेर बताउँछु, कसैले मलाई मन पराओस्, कसैले मलाई बिहा गरोस्, त्यो मलाई मतलब भएन कि।
बताउँदैन।
म चाहिँ के भन्छु भने मान्छेको जीवन हो, मान्छेको जीवनमा हरेक घटना हुन्छ, घट्छ। बोयफ्रेन्ड थियो, छैन अहिले, सकियो, सबैबाट सम्बन्ध विच्छेद गरेर बसिसकेँ म। किनकि म चाहिँ के भन्छु भने माया गरेको मान्छेहरूको मायै तरिकाले गर्नुपर्छ कि होइन, त्यो अब ब्ल्याकमेलिङ गरेर अर्काले
अब कहिलेकाहीँ त्यो छुट्दै गर्दाखेरि क्या शर्मिलाजी, त्यो प्रेम रोग एकदमै साँच्चै भयो भने मान्छे डिप्रेसनमै भाग्छ,
मलाई होइन होइन, यो तपाईँ यो लभ म्यारेजको कुरा नगर्नु। छुट्नु पीडा त त्यो जुन मान्छेसँग फर्स्ट होइन, डिप्रेसनमा त तपाईँको पनि अब पत्रकार हुनुहुन्छ तपाईँ होइन, तपाईँको पनि तपाईँको कतिवटा गर्लफ्रेन्ड थियो त नढाडिकन भन्नुहोस् त पत्रकारज्यू।
साँच्चै पीडा हुन्छ नि होइन भन्नु त, डिप्रेसनमै जान्छ नि त मान्छे। हुन्छ हुन्छ, यो नेचुरल कुरा हो कि सबैको हुन्छ। मेरा पुग्यो होलान्, दर्जन पुग्यो होलान्।
अनि तपाईँ पनि अब सत्य हुनु, नेपालको पत्रकार भनेको त दोस्रो अङ्ग भनेर चिनिन्छ, तपाईँहरू यति धेरै अपराधी हुनुहुन्छ, अब म त झन् अब के हो र होइन।
हो हो हो, कति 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 यति पुग्यो होला तपाईँको चाहिँ भन्नु त, आउने जाने क्रम त गइराख्छ।
होइन मेरो त 3-4 पुग्यो, होइन त्यस्तो होइन, 3-4 हो। त्यस्तो फेसबुकमा फ्रेन्ड आउने, फेसबुकमा मन पराउँछु भन्ने त धेरै नै छ होइन, मनपर्छ तपाईँको कामहरू मनपर्छ,
तर हामीलाई हेर्दाखेरि लाग्दैन केटीहरूले मजाले गऱ्यो होला, मन परायो होला जस्तो लाग्छ लाग्दैन हामीलाई हेर्दाखेरि हाम्रो होइन?
त्यस्तो त हुँदैन मलाई चाहिँ। किनकि अब आफू त्यस्तो फिलिङ्स पनि आउँदैन, तपाईँहरू मेरो एउटा दाजुभाइ जस्तो लाग्छ त्यस्तो।
हो, अनि केटीहरूको कुरामा
अब त्यो त तपाईँहरूलाई नै थाहा होला, बरु
तपाईँले ठ्याक्कै सोध्नुभयो, त्यही भएर मैले भन्ने जवाब है।
त्यस्तो छैन।
ल हुन्छ शर्मिलाजी, अत्यन्तै अन्तरङ्ग कुराकानी गऱ्यौँ, समय अनुसारको लागि धन्यवाद।
हस्, thank you.